हेलो कोपिला मिस, नमस्ते। मलाई सुन्दै हुनुहुन्छ?
हजुर सर, नमस्कार, सुन्दैछु।
त्यसो भुराएर आउँदैन कि क्लासमा?
आउँदै हुनुहुन्छ सर।
हिजो कतिजना आउनु भएको थियो?
हिजो हुनुहुन्थ्यो, चार पाँचजना हुनुहुन्थ्यो कि जस्तो लाग्दैछ। अँ, पाँचजना जति हुनुहुन्थ्यो सर।
ए, ल के पढाउँदै हुनुहुन्छ? जर्नल पढाउँदै हुनुहुन्छ?
हजुर हजुर, सुरुदेखि नै पढाएँ मैले। अब त्यो।
सुरुदेखि पढाउने। अब कति कति स्टुडेन्टको अब यिनीहरूको इक्जाम कति कति छ यो एन्जल, यो सलिना, तिमीहरूको इक्जाम कहिले हो यो महिनाको? अकाउन्ट। तिमीहरू इक्जाम कहिले हो नानी? एन्जल, सलिना, तिमी?
29।
29?
हजुर।
भनेपछि अब 20 दिन, 20 दिन छ। 20 दिनमा चाहिँ अलिक इम्पोर्टेन्ट इम्पोर्टेन्ट च्याप्टर 15 मार्क्स 10 मार्क्सको पढाउनु पऱ्यो कोपिला मिस है। पहिला इम्पोर्टेन्ट इम्पोर्टेन्ट पढाउँ, जस्तै तपाईँको के त्यो ब्याङ्क रिकन्सिलिएसन फिक्स आउने भयो होइन, 15 मार्क्सको, अनि त्यो क्यास फ्लो फिक्स आउने भयो, अनि डिप्रिसिएसन एउटा फिक्स आउँछ 5 मार्क्सको, अनि रेसियो एनालाइसिस 15 मार्क्सको फिक्स आउँछ।
हजुर, हस् सर, हस्। उम्, उम्, उम्,
त्यो त्यो च्याप्टरहरूलाई प्रायोरिटी गरेर पढाउँ, पछि भ्याइएन भने रिभिजन अथवा एक्स्ट्रा क्लासमा पनि पढाउँला है यिनीहरूले।
उम्, उम्।
ल, सबैजनाले पढ्ने, सबैजना राम्रोसँग उयो गर्ने, अनि सबै नयाँ साथीहरूले पेमेन्ट गर्नु भएको छैन भने पेमेन्ट गर्ने।
हजुर, हस् सर, हस्। हस् सर।
तपाईँहरू 3-4 दिन ट्रायल क्लास भइसकेको छ। अब पढाउने कुराहरूमा केही कम्प्लेन भयो भने हामीलाई भन्नु होला, मेसेन्जरमा, वाट्सएपमा, के अरे पेजमा।
उम्, उम्।
बाँकी पढाइसँग सम्बन्धित कुराहरू मिससँग छलफल गर्नु होला है त। ल, म क्लासबाट गएँ मिस, क्लास सुरु गर्नु होला।
हस् सर, हस् सर। सबैजनालाई गुड इभिनिङ है। नमस्कार। तिनजना आउनु भएको छ, पढ्दै गरौँ, अरू साथीहरू पनि आउनुहुन्छ होला। अहिलेको लागि मैले सुरु गर्दै गरेँ है। हिजो मैले क्वेसन देखाएको थिएँ, कतिजनाले गर्नुभयो? गर्न जान्नुभयो?
हजुर म्याम।
म देखाइदिन्छु एकपल्ट सल्युसन होइन। अब हजुरको बुक के अरे, मैले कुन क्वेसन दिएको थिएँ भन्नुहोस् त? स्क्रिनसटमा देखाएको थिएँ है। स्क्रिनसटमा देखाएको। एकछिन है त, मैले पर्चेस बुक बनाउन दिएको थिएँ है। बुक एकाडेमीको दिएको थिएँ होइन, ट्रेड डिस्काउन्ट ट्रान्सपोर्टेसन चार्जवाला है।
हजुर म्याम।
ल, अब त्यसैलाई हेरौँ ल एकपल्ट।
हजुर।
बुक एकाडेमीवाला क्वेसन नम्बर 13 दिएको थिएँ मैले। सबैजनाले त गर्नुभयो होला नि होइन, घरमा प्र्याक्टिस त गर्नुभयो होला। जम्मा 20 दिन छ, अब यही पनि गरिएन भने चाहिँ गाह्रो पर्छ। ल, म सल्युसन देखाइदिन्छु है त यसको। अब हजुरलाई भनेको पर्चेस बुक बनाउनु पर्ने छ ए नम्बरमा। अब पर्चेस बुक बनाउनलाई सुरुमा के भनेको छ भन्दाखेरि बुक स्टेसन के के नामको हेर्नुहोस् है। क्वेसनले हामीलाई बुक एकाडेमीबाट किनेको छ भन्छ। कति? फागुन 5 गते 100 pieces of economics book किनेको छ 300 इच है। इच भनेपछि मल्टिप्लाई गरेर राख्न पर्यो हामीले, ठिक छ। त्यसपछि 75 pieces of financial account books at rupees 500 each भन्छ है। अनि ट्रान्सपोर्टेसन चार्ज दिएको छ अनि लेस ट्रेड डिस्काउन्ट गर्नुपर्ने छ। अब हजुरले यो ट्रान्सपोर्टेसन चार्ज चाहिँ के गर्ने भन्दाखेरि डिस्काउन्ट पाइसकेपछि के गर्ने?
एड गर्ने।
हजुर, डिस्काउन्ट पाइसकेपछि हामीले एड गर्ने है। अब हजुरको खै त मेरो स्क्रिन देखिराख्नु भएको छ है? माथि नै एड गर्नुभयो भने पनि फरक त परेन, आउने एन्सर त उही नै हो है। अब हेर्नुहोस् यहाँनिर हजुरको।
म्याम, एड गरेर एड गरेर 10% निकाल्ने होइन र?
हजुर। होइन होइन, एड गर्ने होइन, मैले यहाँ माथि नै एड गरेर, तर हजुरले टोटल चाहिँ के को पर्सेन्टेज निकाल्ने भन्दाखेरि हजुरको डिस्काउन्ट गर्ने त हजुरको ट्रान्सपोर्टेसन चार्जको डिस्काउन्ट हुँदैन नि त। ट्रान्सपोर्टेसन चार्ज त हजुरको 1000 रुपिस फिक्स्ड भयो, त्यसमा हामीले डिस्काउन्ट पाउने कुरा गरेको छ त? छैन नि त। हामीले त बुकमा डिस्काउन्ट पाउँछौँ होइन। अनि त्यही भएर बुकको अमाउन्टमा मात्रै हामीले ट्रेड डिस्काउन्ट लेस गर्नुपर्ने हुन्छ के है।
ए, हस् हस्।
हजुरले बुक किन्दाखेरि डिस्काउन्ट पाउने हो, अनि त्यो डिस्काउन्ट त बुकमा मात्रै गर्नु पर्यो। ट्रान्सपोर्टेसन चार्ज त हजुरले अब एउटा सोफा किन्नुभयो, सोफा किन्दाखेरि हजुरको 50,000को सोफा छ, अनि 45,000मा 10% डिस्काउन्ट पाउनुभयो अरे, होइन? अब त्यो डिस्काउन्ट त हजुरको गाडी भाडा शुद्ध जोडेर त होइन नि त, हजुरको त सामानमा मात्रै डिस्काउन्ट पाउनु भएको हो नि त, होइन? त्यो भएर हजुरले ट्रान्सपोर्टेसन चार्ज पछि एड, माथि नै एड गरे पनि, तर डिस्काउन्ट चाहिँ दुईटा इकोनोमिक्स र अकाउन्ट बुकको टोटल अमाउन्ट जोडेर 10% चाहिँ त्यो अमाउन्टको मात्रै राख्न पर्यो है। यो ट्रान्सपोर्टेसन चार्जलाई हजुरले माथि नै जोडे, माथि नै राखे पनि फरक परेन, यो पछि राखे नि, तर यो 67500 यसको मात्रै 10% चाहिँ।
तर यो तर यो तर यो जोडेकोलाई चाहिँ उस इन्टु 10% गर्न मिल्दैन ट्रान्सपोर्टेसनलाई?
अँ, मिलेन मिलेन, हजुर, मिलेन है। यो मैले एउटा जेरो कम राखिदिएँ कि यहाँनिर धेरै राखिदिएँ? हेर्नुहोस् त टोटल यो चाहिँ हो है। अब किताब प्रकाशनबाट किनेको छ फागुन 20 गते है। अब 50 पिसेस म्याथ बुक भन्छ है। 50 पिसेस म्याथ बुक चाहिँ के भनेको छ त हेर्नुहोस् त। अब हजुरले फागुनको 15 गते चाहिँ फर क्यास भनेको भएर हामी के गर्छौँ, पर्चेस बुकमा राख्दैनौँ है, फर क्यास भनेको भएर। अब हजुरले फेरि हेर्नुहोस् त, फागुन 20 गते किताब प्रकाशनबाट मात्रै किनेको छ भन्दैछ, क्यास पनि भनेको छैन, क्रेडिट पनि भनेको छैन। यहाँ कम्पनीको नाम दिएको छ अथवा मान्छेको नाम दिएको छ भने त्यो क्रेडिटमा किनेको हुन्छ। हजुरको 50 पिसेस अफ म्याथमेटिक्स बुक भनेको छ फर रुपिस 10,000, इच भनेको छैन। इच नभनेपछि के गर्ने, मल्टिप्लाई नगर्ने है। अनि हेर्नुहोस् त, अब बुक किने पछाडि नै क्वेसन हिजोको राखिराख्नु भएको छ होला, मैले देखाइनँ है। क्वेसन त सबैजनासँग होला नि हिजोको, हिजो मैले देखाइदिएको थिएँ है।
छ।
अब हेर्नुहोस् है, यो लेस 10% ट्रेड डिस्काउन्ट भन्यो नि, यो 10% ट्रेड डिस्काउन्ट चाहिँ हजुरको अब म्याथमेटिक बुक पछि मात्रै दिएको छ नि त, हो किन भन्नुहोस् त?
हजुर।
दुइटै बुकको तल दिन्थ्यो भने, दुइटै ट्रान्जेक्सन दिएर तल दिन्थ्यो भने चाहिँ हामीले दुइटैमा लेस गर्न पर्थ्यो, ठिक छ। तर हाम्रो हेर्नुहोस् त, 50 pieces of mathematics book for rupees 10,000 दियो अनि तल लेस 10% ट्रेड डिस्काउन्ट दियो भनेपछि यो म्याथमेटिक्स बुकको मात्रै डिस्काउन्ट हो ल। अब त्यही भएर हामीले के गर्नु पर्यो यसमा, म्याथमेटिक्स बुकको मात्रै 10,000 मात्रै डिस्काउन्ट हाल्न पर्यो, 20,000 हाल्न भएन, यसमा झुकिन भएन है। हेर्नुहोस् त, यहाँ मैले 10,000 मात्रै राखिदिएको छु नि होइन। अब हजुरले यो पछि है, यो 50 पिसेस अफ बुक पछि यहाँनिर देख्नु भइरहेछ, यहाँनिर लेस गर्दा पनि हुन्थ्यो, यहाँ लेस गरेर अनि फेरि यो तल राख्दा पनि हुन्थ्यो, तर मैले हजुरहरूलाई एकैचोटि गरिदिएँ ल। यहाँ कति राखेको छ भन्ने चाहिँ हजुर हजुर।
म्याम, 25 इन्टु 400 गर्दाखेरि त 10,000 आउँछ नि।
अँ, 10,000 राखेको छु नि, हेर्नुहोस् न।
अब 10,000मा 1,000 घटाउँदाखेरि 9,000 आयो, होइन?
1,000 चाहिँ किन घटाउनु भयो?
म नाइ नाइ, मैले म्याथको नौ हजार आयो, होइन?
भन्नुहोस् न। नौ हजार आयो, हजुर हजुर, 9,000 आयो।
अनि 9,000मा फेरि 10,000 जोड्ने, होइन?
अँ हजुर, अनि 19,000 त टोटल हुन्छ नि त, यहाँ 19,000 लेखेको छ नि, हेर्नुहोस् त।
अँ, त्यहाँ रहेछ अँ।
अँ, माथिपट्टि छ, मैले यो झुकेर तल माथि गएको हो कि। अनि त्यसपछि यो दुइटैलाई जोड्दाखेरि 80,750 आयो है। कुरा बुझ्नुभयो?
अनि त्यो लास्टमा के भने हो म्याम त्यहाँ, "Purchase a computer for office use costing Rs 50,000" भन्यो भने त यो पैसा क्यासले किनेको भएर यो ट्रान्जेक्सन हुने भएन?
अँ। राख्नु परेन है, यो राख्नु परेन, त्यही भएर यो क्यासमा किनेको भन्ने बुझिन्छ, त्यो भएर हामीले के गर्नु परेन, राख्नु परेन यसलाई।
हस्।
अब भनेको हजुरको हेर्नुहोस् है, अब पर्चेज अकाउन्ट पनि निकाल्नु पर्ने छ है। मैले पर्चेज अकाउन्टको हजुरलाई फर्मेट पनि राखिदिएको छु होइन। अब पर्चेज अकाउन्टमा के हुन्छ त भन्नुहोस् त? लेफ्ट ह्यान्ड साइड पछि हामीले के गर्छौँ, माथि आएको टोटल है, बुकमा आएको पर्चेज बुकमा आएको टोटल अमाउन्टलाई हामी टु सुन्ड्रिज अकाउन्ट भनेर के गर्छौँ, लेफ्ट ह्यान्ड साइडपट्टि राख्छौँ, ठिक छ।
हस्।
अनि अब अकाउन्ट बनाउँदाखेरि चाहिँ हामीले के गर्न पर्ने भयो त?
अकाउन्ट बनाउँदाखेरि चाहिँ हामीले क्यासलाई पनि के गर्नु पर्यो? हाल्न पर्यो। ल, अब अकाउन्ट बनाउनुहोस् त। सबैजनाले अकाउन्ट पनि बनाउनु भयो?
म्याम, एकाउन्टको एकचोटि देखाइदिनु न हेर्छ।
हस्, ल म देखाइदिन्छु। यो सबैजनाले सार्नुहोस् त एकैछिन। ल, एकैछिन, मेरो यहाँ फोन आयो। ल हेर्नुहोस् है, अब भनेको हाम्रो के हुन्छ भन्दाखेरि हामीले पर्चेज अकाउन्ट बनाउनु पर्ने हुन्छ। पर्चेज अकाउन्टको लागि हामीले के के राख्छौँ ल भन्नुहोस् त। पहिला सुरु टु सुन्ड्रिज भनेर हामी के गर्छौँ? पर्चेज बुकमा भएको अमाउन्टलाई ल्याएर राख्छौँ, ठिक छ। अनि अब हाम्रो के छ अरू ट्रान्जेक्सन हेर्नुहोस् त। अरू ट्रान्जेक्सनमा अब फागुन 15 गतेको ट्रान्जेक्सन हेर्नुभयो भने हामीले त त्यहाँ बुक बनाउँदाखेरि त फागुन 5 र फागुन 20 मात्रै हालेको थियौँ नि, होइन? अब अझै हाम्रो के बाँकी रहेको छ त हेर्नुहोस् त। फागुन 15मा किनेको यो क्यासमा किनेको, प्रकाश बुकबाट क्यासमा किनेको कम्प्युटर बुक र अब फागुन 25 गते हाम्रो अफिस युजको लागि किनेको छ कम्प्युटर भनेपछि यो अफिस युजको लागि किनिसकेपछि यो हाम्रो फागुन 25 गतेको चाहिँ हाम्रो अकाउन्टमा पनि पर्दैन है। किन भन्दा अफिस युजलाई किनेको भनिसकेपछि अघि कसले सोध्दै हुनुहुन्थ्यो है, मैले क्वेसन हेरेको थिइनँ। मैले हजुरले क्यासमा भनेर क्यासमा भन्थेँ। यहाँ हेर्नुहोस् है, purchase a computer for office use भनेको छ नि। अफिस युजलाई युज किनिसकेपछि चाहिँ यो गुड्समा परेन कि, यो चाहिँ फिक्स्ड एसेट्समा जान्छ, ठिक छ। फिक्स्ड एसेट्सलाई हामी के गर्छौँ? अकाउन्टमा, पर्चेज अकाउन्टमा राख्दैनौँ। ल, त्यो भएर चाहिँ हाम्रो पर्चेज यो अकाउन्टमा जाँदैन यो पनि है। यो अफिस युजको लागि भनिसकेपछि यो गुड्स होइन, यसलाई हामी फिक्स्ड एसेट्सको रूपमा लिन्छौँ कि।
जस्तै यसलाई अघि नै हलले क्यास भन्नुभएको थियो नि।
होइन होइन, क्यास होइन, यो क्रेडिटमै हो, तर फ्रम मर्चेन्डाइज भनेपछि क्रेडिटमै हो, तर है मैले अघि यहाँ माथिको क्यासको फागुन 15 गतेको सोचिरहेको थिएँ। यो फागुन 25 गतेकोलाई चाहिँ हजुरले के बुझ्न सक्नुहुन्छ भन्दा अफिस युजको लागि भनिसकेपछि यो हाम्रो के हो त? फिक्स्ड एसेट्स हो भनेर बुझ्नु होला।
फिक्स एसेट छ यो भनेको न क्यास न क्रेडिट कुनैमा जाँदैन।
यसमा यो नराख्नु। यो अफिस युजको लागि फिक्स्ड एसेट्स भनिसकेपछि हामीले राख्न परेन। गुड्सहरू किनेको छौँ, जस्तो किताबहरू होइन, अरू भनेको सोफा, सिम्पल यो गुड्सहरू किनेको छौँ भने मात्रै हाम्रो के हुन्छ, पर्चेज बुक र पर्चेज अकाउन्टमा जान्छ। यो चाहिँ हाम्रो फिक्स्ड एसेट्समा हुन गयो अफिस युजको लागि किनिसकेको भनेपछि। त्यो भएर हामी के गर्छौँ, यसलाई हामी अकाउन्टमा पनि इन्ट्री गर्दैनौँ है। अब के के बाँकी रह्यो त? टु सुन्ड्रिज र हाम्रो यो फागुन 15 गतेको क्यास मात्रै बाँकी रह्यो होइन। त्यतिलाई राखिदिनु भयो भने हाम्रो
लेफ्ट साइडमा होइन?
लेफ्ट साइडमा हुन्छ। पर्चेज अकाउन्ट बनाउँदा लेफ्ट साइडमा अनि हजुरको सेल्स अकाउन्ट बनाउँदाखेरि राइट साइडमा भनेर याद गर्नु होला है त। ल, पर्चेज अकाउन्ट चाहिँ हामी यसरी बनाउँछौँ, लास्टको डेट राखेर है। जुन मन्थ दिएको छ नि त्यो मन्थको लास्ट डेट राखेर हामी टु सुन्ड्रिज अकाउन्ट बनाउँछौँ है। त्यस पछाडि यता पनि अर्को राइट ह्यान्ड साइड पछि पनि हामीले के गर्छौँ, ब्यालेन्स गर्छौँ। अब हजुरको 31 फागुनमा टु सुन्ड्रिज अकाउन्ट भनेर क्यास सुन्ड्रिज राख्यौँ, त्यसपछि क्यासलाई पनि इन्ट्री गऱ्यौँ है। अनि त्यसपछि जति अमाउन्ट आउँछ टोटल हामीले अर्को साइडपट्टि ब्यालेन्स गर्नुपर्ने हुन्छ। अब सेल्स अकाउन्ट बनाउँदाखेरि हजुरले राइट ह्यान्ड साइडपट्टि लेख्नुहुन्छ नि, अनि अब हजुरले बाई ब्यालेन्स चाहिँ के गर्नु पर्यो त, लेफ्ट ह्यान्ड साइडपट्टि राख्न पर्यो।
अनि लास्ट डेट हुन्छ।
हजुर, लास्ट डेट हुन्छ। अनि जुन मन्थ दिएको छ त्यसमा लास्ट डेट राख्ने। अनि हजुरको अब टु ब्यालेन्स बिडी गर्दाखेरि चाहिँ हजुरको नयाँ महिनाको बनाउँदाखेरि चाहिँ हजुरले फर्स्ट चैत्र, अब हामीलाई असोजको दियो थियो भने असोजपछि के आउँछ? कार्तिक, फर्स्ट कार्तिक राख्थ्यौँ है। माघ दिएको थियो भने फर्स्ट फागुन राख्थ्यौँ तल बिडी बनाउँदा है। यो कुराहरू ख्याल गर्ने। अब अझै एउटा म हजुरहरूलाई देखाउँछु, एउटा सेल्स अकाउन्ट बनाऊँ, अनि त्यसपछि हामी अगाडि बढ्छौँ। सेल्स बुक र सेल्स अकाउन्ट बनाएपछि।
म्याम, एक्जाममा के होइन, मल्टी र एनएफआरएसमा चोइसमा आउँछ कि?
हजुर। के भन्नुभयो?
एनएफ मल्टी र एनएफआरएसमा के एनएफआरएस लाइक चोइसमा आउँछ कि के हुन्छ?
हजुरहरूको अब ठ्याक्कै सिलेबसको मैले त्यो हजुरहरूको हेरेको छैन, होइन? म भन्छु नि हजुरलाई भोलि ल।
हजुर। हस्, हस्।
हेरेर। ओके। ल, अब म यहाँ क्वेसन देखाउँछु हजुरलाई यो सेल्स बुक र सेल्स अकाउन्टको लागि पनि। ल, देखिराख्नु भएको छ?
Debtors account.
ल, यसमा चाहिँ डेप्टर्स अकाउन्ट भनेको छ। ल, पहिला सेल्स बुक बनाऊँ है त। जुन 10मा दिएको छ, जुन 20 र जुन 25मा। अब के के क्रेडिटमा दिएको छ, के के क्यासमा दिएको छ, त्यो गरौँ। अनि त्यसपछि हामी डेप्टर्स अकाउन्ट पनि बनाउँछौँ। भयो, स्क्रिनसट राख्नु भएको भए म अगाडि बढ्छु है। भयो है। ल, अब यसको के के हुन्छ भन्नुहोस् त। ल, sold to ABC furniture house, यो हाम्रो क्यासमा हो कि क्रेडिटमा हो त?
क्रेडिटमा।
क्रेडिटमा हो। अब हामीले जुन 10को ट्रान्जेक्सन राख्ने भयौँ, होइन? 10 set sofa set at the rate rupees 20,000 each भनेपछि 10 इन्टु 20,000 हुने भयो। त्यसपछि 20 chairs for rupees 30,000, 20 into 30,000 गर्छौँ हामी। 20 इन्टु 30,000 गर्दैन है।
नाइ, 20 इन्टु 1500।
1500।
हजुर, 30,000 divide by 20 गर्दा 1500, 1500 into 20, 30,000।
ए, हजुरले इन्टु गरेर, इन्टु नगरिकन राख्दा पनि भइ नै हाल्यो नि। 20 चेयर्स भनेर 30,000 मात्रै राख्दा नि भइहाल्यो नि, होइन?
उम्, उम्, हो।
अनि अब ट्रेड डिस्काउन्ट लेस गर्छौँ है, 10%। अनि किन फेरि यसलाई ब्रेक गरेर फेरि मल्टिप्लाई गरिराख्ने परेन नि, होइन? अनि अब ट्रेड डिस्काउन्ट पनि हजुरले 10% लेस गरिदिन सक्नुहुन्छ। अब त्यसपछि जुन 20को ट्रान्जेक्सन हामी के गर्छौँ, राख्छौँ कि राख्दैनौँ?
हो।
राख्छौँ?
राख्दैन।
राख्दैनौँ। यहाँ फर क्यास छ, क्यास ट्रान्जेक्सन हामी राख्दैनौँ। त्यस पछाडि अब जुन 25को,
राख्छौँ।
जुन 20को के गर्छौँ हामी? राख्छौँ? राख्छौँ है। अब त्यसमा पनि ट्रेड डिस्काउन्ट पनि दिएको छ, क्यारिएज चार्ज पनि दिएको छ। चार्जलाई हामी एड गर्छौँ है। ल, अब त्यसको लागि बनाउनुहोस् त, अनि म पनि गरिदिन्छु। अब ल, यसको लागि पनि अब हामीले क्यारिएज चार्ज भनेको चाहिँ ट्रान्सपोर्टेसन कस्ट नै हो है। क्यारिएज इनवर्ड हुन्छ एउटा, क्यारिएज आउटवर्ड हुन्छ। क्यारिएज इनवर्ड भनेको चाहिँ के हो भन्दा गुड्स पर्चेस गरेपछि ल्याउने खर्च भयो। क्यारिएज आउटवर्ड भनेको चाहिँ सेल्स गर्दाखेरि हामीले पठाउनु पर्छ नि। कुनै कुनै कम्पनीले चाहिँ के गर्छ, सेल्स गर्दाखेरि सामान बेच्दाखेरि चाहिँ के गर्छ, ट्रान्सपोर्टेसन कस्ट पनि आफैले के गर्छ, हालिदिन्छ नि होइन। हो, क्यारिएज आउटवर्ड भनेको चाहिँ त्यो भयो। क्यारिएज इनवर्ड भनेको चाहिँ के हो त, सामान खरिद गरिसकेपछि आफूले ट्रान्सपोर्टेसन गर्दा लाग्ने कस्ट है। अब यसमा हाम्रो इनवर्ड नि भनेको छैन, आउटवर्ड नि भनेको छैन, क्यारिएज चार्ज भनिसकेपछि हाम्रो के हुन्छ त, यो
खाना किन कारे?
क्यारिएज आउटवर्ड नै हो, सेल्स
प्लस।
प्लसै गर्छौँ है, प्लसै गर्छौँ। अब यसको लागि गर्नु होला ल। कति नम्बर क्वेसन थियो त्यो भन्नुहोस् त, कति नम्बर थियो क्वेसनमा?
15।
15 है।
त्यसको डेप्टर एकाउन्ट देखाइदिनु न है।
हस् ल म देखाइदिन्छु। अब हेर्नुहोस् है, अब यो डेप्टर अकाउन्ट भनेपछि हाम्रो ट्रान्जेक्सनमा डेप्टर भनेको के हो भन्नुहोस् त? रिसिभर the debit, giver the के हो, क्रेडिट हो। अब यहाँ रिसिभ गर्ने के छ भन्नुहोस् त? रिसिभ गर्ने को छ? एबिसी फर्निचर हाउस रिसिभर हो कि होइन? सामान sold to ABC furniture house भनेपछि रिसिभर को भयो त? एबिसी फर्निचर हाउस भयो, हो कि होइन भन्नुहोस् त? अब डेप्टर भनेपछि जसले रिसिभ गर्छ त्यो डेबिट हुन्छ। डेप्टर अकाउन्ट भनेपछि अब एबिसी फर्निचर पनि डेप्टर भयो, त्यसपछि नेपाल फर्निचर हाउस पनि के भयो, डेप्टर भयो। अब यहाँ दुईटा अकाउन्ट बनाउनु पर्ने हुन्छ, ठिक छ? एउटा एबिसी फर्निचर हाउस अकाउन्ट, अर्को भनेको नेपाल फर्निचर हाउस अकाउन्ट, दुईटा अकाउन्ट बनाउनु पर्छ।
म्याम, जस्तै कि यसमा सेल्स एकाउन्ट भन्यो भने चाहिँ क्यासको बनाउन पर्थ्यो होइन, सन्ड्री बाई सन्ड्री गरेर?
सेल्स अकाउन्ट भन्यो भने चाहिँ हजुर क्यास पनि एड गरेर सुनरिज अकाउन्ट बनाउनु पर्छ हामीले, ठिक छ? यहाँ चाहिँ डेप्टर भनेको भएर अब हामीले पर्टिकुलर डेप्टरको छुट्टा छुट्टै बनाउनु पर्ने हुन्छ। जतिवटा डेप्टर छ, अरू ट्रान्जेक्सन हामीलाई दिन्थ्यो जुन 30को जुन 29को दिन्थ्यो भने अरू पनि हामीले तिन चारवटा जतिवटा डेप्टर छ त्यतिवटा अकाउन्ट बनाउनु पर्थ्यो है। अब यसमा हामीले एबिसी फर्निचर हाउस अकाउन्ट बनाउँछौँ। अब त्यसको लागि है, त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि अब टु सेल्स अकाउन्ट भनेर हामी लेफ्ट ह्यान्ड साइडपट्टि राख्छौँ। कति छ त एबिसी फर्निचरलाई बेचेको टोटल? टोटल कति छ भन्नुहोस् त डिस्काउन्ट दिए पछाडि?
2,07,000।
हो, त्यो 2,07,000लाई हामी के गर्छौँ, लेफ्ट ह्यान्ड साइडपट्टि राख्छौँ। त्यसपछि अरू केही पनि छैन नि त हाम्रो यो एबिसी फर्निचरसँगको ट्रान्जेक्सन। त्यसपछि हामी ब्यालेन्स सिडी गर्छौँ, त्यसपछि टोटल ब्यालेन्स बिडी गरेर यसलाई के गर्छौँ, गर्छौँ है। म देखाइदिन्छु।
पर्चेस एकाउन्टमा पनि म्याम लेफ्ट साइडमै लेखाएन?
हजुर हजुर, के भन्नुभयो?
पर्चेस एकाउन्टमा पनि लेफ्ट साइडमै लेखायो होइन?
लेफ्ट साइडमा हामीले सुनरिज अकाउन्ट गर्नुपर्ने हुन्छ। अब हजुरले यहाँ हेर्नुहोस् है, यसको लागि टु एबिसी फर्निचरलाई सेल गर्यो भन्दा यसको जर्नल इन्ट्री के बनाउनुहुन्छ भन्नुहोस् त? जस्तो सोल्ड टु एबिसी फर्निचर भनेर समथिङ केही ट्रान्जेक्सन दियो भनेदेखि त्यसको के बनाउनुहुन्छ हजुरले?
ABC furniture account debit to sales account गराउने भयो, debtor account debit to sales account गराउने भयो।
ल, अब हेलो। हजुर, अब सोल्ड गुड्स टु फर्निचरको के भन्नुभयो? कसले भन्नुभएको थियो? एकैछिन, सरी है, म बिजी भएँ। भन्नुहोस् त। जस्तो अब क्यासमा भनेको छ भने क्यास अकाउन्ट टु सेल्स बनाउँछौँ हामीले।
नै नै।
अब क्रेडिटमा एबिसी कम्पनीलाई भनेपछि हामीले क्रेडिट बुझ्छौँ, ABC company account debit to sales account गर्छौँ, होइन?
हजुर।
हो कि होइन भन्नुहोस् त? हो। अब त्यसको लागि हामीले टु सेल्स अकाउन्ट भनेर यतैपट्टि नै राख्ने हो हामीले। सुन्ड्रिज बनाउँदाखेरि चाहिँ ठ्याक्कै उल्टो हुन्छ, हेर्नुहोस् है। सुन्ड्रिज बनाउँदाखेरि पर्चेज अकाउन्टमा पनि हामीले टु सुन्ड्रिज भनेर यता राख्छौँ है। अनि त्यसपछि अब हामीले डेप्टर अकाउन्ट बनाउँदाखेरि पनि टु सेल्स भनेर यतैपट्टि लेफ्ट ह्यान्ड साइडपट्टि नै टु सेल्स भनेर ट्रान्जेक्सन राख्छौँ है।
हजुरले लेख्नु भयो र म्याम?
म मेरो स्क्रिन देख्नु भएको छैन?
त्यो त सेल्स बुकको देखियो स्क्रिन।
ए हस् ल, ए, मैले लेखेकै छैन होला, एकैछिन है त यहाँ।
सलिना र म मात्र रहेछन्।
देखियो?
हजुर।
ल, यसरी गर्नुभयो भने हुन्छ। अब अर्को के बनाउनु छ हामीले भन्नुहोस् त? अब हाम्रो नेपाल फर्निचर हाउस पनि क्रेडिटमै छ, नेपाल फर्निचर हाउसको पनि बनाउनु पर्ने हुन्छ, होइन? अब नेपाल फर्निचर हाउसको पनि बनाउनुहोस् त ल।
यसको छुट्टा छुट्टै बनाउनु पर्छ म्याम?
डेप्टर अकाउन्ट बनाउनु भनेपछि छुट्टा छुट्टै डेबिट जति जति छ नि, डेबिट भनेको डेप्टर हाम्रो के भन्छौँ हामीले भन्नुहोस् त? Receiver the debit, giver the credit भनेपछि सोल्ड गरेपछि रिसिभ गर्ने को भयो? एबिसी र फर्निचर भयो। हो, त्यो भएर हामीले डेप्टर अकाउन्टमा चाहिँ के गर्नु पर्यो भन्दा जतिवटा डेप्टर छन् त्यतिवटा डेप्टर अकाउन्ट बनाउनु पर्ने हुन्छ है। इक्जाममा धेरैवटा दिँदैन, यही दुईटादेखि तिनवटा है, एउटादेखि दुईटा त्यति नै दिन्छ। अब जम्मा जम्मी हाम्रो कति छ नेपाल फर्निचर हाउसको भन्नुहोस् त? क्यारिएज पनि एड गरिसकेपछिको 79,000 छ है। त्यो 79,000लाई हामीले लेख्नुपर्ने हुन्छ है त। ल, 79,000 लेखिदिएपछि भयो। अब म हजुरलाई फर्मेट लेखाइदिन्छु। ट्रिपल कोलम क्यास बुक पढौँ ल। यो गरिसक्नु भएको भए म ट्रिपल कोलम क्यास बुकको थोरै नोट लेखाइदिन्छु है। Triple column cash book important पनि छ। भयो, गर्नुभयो यो? एन्जल र सलिनाजी सुन्दै हुनुहुन्छ मलाई? मेरो नेट स्लो भएको हो। एन्जलजी साउन्ड खोल्नुभयो हजुरले, तर मैले हजुरको केही पनि बुझिनँ, बोल्नु भएन हजुर।
गरेँ म्याम मैले।
गरेँ म्याम।
ए ल, सलिनाजीको पनि सक्यो?
अहिले
हजुर म्याम।
ल।
सलिना र म मात्र हो अहिले। ए अँ।
हजुर, हजुरहरू साथी हो दुईजना कि होइन?
होइन म्याम।
होइन म्याम।
ए यहाँ अनलाइनमा चाहिँ साथी हुनुभयो, बाहिर चाहिँ होइन, होइन?
हजुर। हजुर।
ल, अब ट्रिपल कोलम क्यास बुकको यहाँ हेर्नुहोस् है। अब यो भनेको के हो भन्दाखेरि चाहिँ एउटा अब special type of cash book भनेर बुझ्नुहोस्, जहाँ चाहिँ तिन टाइपको ट्रान्जेक्सन चाहिँ हामी एउटै बुकमा राख्छौँ, ठिक छ। तिन टाइपको ट्रान्जेक्सन भनेको कस्तो भन्दा एउटा क्यास कोलुम, एउटा हाम्रो के हुन्छ ब्याङ्क कोलुम, र अर्को के हुन्छ डिस्काउन्ट कोलुम हुन्छ है। अब क्यास कोलुममा चाहिँ हामी सबै क्यास रिसिप्ट अर पेमेन्टको रेकर्ड राख्छौँ है। तिनवटा कोलुम भनेको बुझ्नुहुन्छ नि, यसरी माथिबाट तलसम्म आएको लाइनलाई हामी कोलुम भन्छौँ होइन। अनि लेफ्टबाट राइटमा गएको यसरी तेर्सो गएको चाहिँ के भन्छौँ, त्यसलाई रो भन्छौँ। अब कोलुम भनिसकेपछि एउटा ट्रिपल भनेपछि तिनवटा बुझ्नुहोस्, एउटामा क्यास, एउटामा ब्याङ्क र एउटामा के हुन्छ डिस्काउन्ट हुन्छ। एउटामा क्यास हुने भयो क्यास कोलुम, जहाँ चाहिँ हामी के रेकर्ड गर्छौँ, सबै क्यास रिसिप्ट र पेमेन्टको रेकर्ड राख्छौँ। त्यसपछि ब्याङ्क कोलुममा हामी के गर्छौँ, सबै ब्याङ्कमा रिसिप्ट भएको र पेमेन्ट भएको रेकर्ड राख्छौँ। त्यसपछि डिस्काउन्ट कोलुममा के गर्छौँ, क्यास र ब्याङ्कमा डिस्काउन्ट अलाउड भएको है, ब्याङ्क र क्यासमा डिस्काउन्ट अलाउड भएको अर डिस्काउन्ट रिसिभ गरेको, डिस्काउन्टको सबै ट्रान्जेक्सन हामी डिस्काउन्ट कोलुममा राख्ने भयौँ, क्यासको क्यासमा र ब्याङ्कको ब्याङ्क कोलुममा। तिनवटा लाइनमा हामी राख्छौँ, तिनवटा कुरा, तिनवटा बक्स बनाउँछौँ। त्यसपछि हामी त्यसको आफ्नो आफ्नो ट्रान्जेक्सन आफ्नो आफ्नो कोलुममा राख्छौँ है। अब हेर्नुहोस् है, यो कुराहरू पढ्नु होला आफैले। अब क्यास डिपोजिट इन्टु ब्याङ्क भनेको पेड इन्टु ब्याङ्क, रिसिभर के भयो, ब्याङ्क भयो, receiver the debit, bank account debit to, मैले जर्नल यहाँनिर इक्जाम्पलको लागि लेखाइदिएको, टु क्यास अकाउन्ट हुने भयो, ठिक छ। अनि cash withdrawn from bank for official use भएपछि अब के आयो, क्यास आयो, विथड्र गरेपछि क्यास आयो, ठिक छ, क्यास अकाउन्ट डेबिट। त्यसपछि हाम्रो के भयो, गिभर ब्याङ्कबाट निकाल्यौँ, ब्याङ्क अकाउन्ट क्रेडिट भयो हाम्रो, ठिक छ। यो चाहिँ मैले जर्नल इन्ट्री बनाइदिएको हजुरलाई इक्जाम्पलको लागि। अब म थोरै यहाँनिर हजुरलाई फर्मेट पनि देखाइदिन्छु ल। फर्मेट चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ कि सबैको, फर्मेट बिना चाहिँ अब गाह्रै हुन्छ, फर्मेट ठ्याक्कै याद आउन पर्यो इक्जाममा है। ल यसरी हाम्रो हेर्नुहोस् त, डेट हुन्छ, पर्टिकुलर्स हुन्छ, एलएफ हुन्छ, क्यास, ब्याङ्क र डिस्काउन्ट। डेट हुन्छ, पर्टिकुलर हुन्छ, एलएफ हुन्छ, क्यास, ब्याङ्क र डिस्काउन्ट।
म्यामहरू त बेला बेलामा हराउनु भयो।
ए होइन, यहाँ हल्ला आइरहेको छ। आज यहाँ बाहिर हल्ला गरिराख्नु भएको छ, अनि त्यो भएर हल्ला आउने बित्तिकै मैले म्युट गरेर हजुरहरूले सारिराख्नु भएको छ होला भनेर म्युट गरेर बसेको भयो। स्क्रिनसट राख्नु भएको हो। ल एउटा इक्जाम्पल हेरौँ ल, म हजुरहरूलाई यहाँ क्वेसन लेखाइदिन्छु एउटा इक्जाम्पल। ल यो चाहिँ सबैजनाले सार्नुहोस् त यो चाहिँ। अन्त the following cash and banking transaction are given. यो ट्रान्जेक्सनहरू यसरी दिएको छ 2070 पुस 1 गते है। अब यसमा cash in hands rupees 20,000 and cash at bank rupees 50,000। त्यसपछि purchase goods for rupees 10,000 at 10% discount है। 25 from Vivek and allowed him discount rupees 500 छ। त्यसपछि issued a check for telephone charge payment rupees 500 छ। त्यसपछि paid into bank rupees 10,000 अनि कमिसन रिसिभ्ड रुपिस 3,000 छ 30मा है, पुसको 30 गते। अब हजुरले ट्रिपल कोलुम क्यास बुक बनाउनु पर्नेछ यसमा।
यस्तो दिएर क्वेसन सोध्न भन्दा त त्यो बरु 15 मार्क्समा सोध्छ होला होइन म्याम?
हजुर हजुर, यो 15 मार्क्समै सोध्छ। यसरी एउटै क्वेसन सोधेर हजुरलाई ट्रिपल कोलुम क्यास बुक बनाउनु भन्दैन। अब हजुरलाई जर्नल इन्ट्री बनाउन होइन, अनि सब्सिडारी बुक बनाउन, ट्रिपल कोलुम क्यास बुक बनाउन एउटै क्वेसनमा 15 मार्क्समा सोध्छ के। म त्यो खालको पनि गराउँछु। अब हजुरको हेर्नुहोस् है, तर हामीलाई दिने त्यो ट्रान्जेक्सन भनेको त यस्तै हो नि त। अब हजुरले यसबाट पहिला सुरु जर्नल इन्ट्री बनाउनु पर्ने हुन्छ, त्यसपछि ट्रिपल कोलुम क्यास बुक होइन, सब्सिडारी बुकहरू जे जे सोधेको छ त्यो कुरा हामी गर्दै गर्दै जानुपर्ने हुन्छ। यसरी डाइरेक्ट यही सोध्छ, ट्रिपल कोलुम मात्रै सोध्छ, सोध्न चाहिँ सोध्दैन है। अब हेर्नुहोस्, पुसको 1 गते हामीलाई cash in hand rupees 20,000 अनि क्यास एट ब्याङ्क भनेर दिएको छ 50,000। अब यसको हजुरले सुरुमा यो सबैजनाले कपीमा यसको फर्मेट चाहिँ बनाउनुहोस् त, अनि म एक एकवटा गरी भनिदिन्छु, हजुरहरूले लेख्दै जानुहोस् अनि म गरेर पनि देखाउँछु। फर्मेट सबैजनाले, सबैजना भन्दा पनि दुईजना हुनुहुन्छ, कपीमा रफली भए पनि फर्मेट चाहिँ बनाउनुहोस् त। एकपट्टि रिसिप्ट डिआर, एकपट्टि सिआर लेख्नुहोस्, अनि त्यसपछि डेट पर्टिकुलर एलएफ, अनि के के हुन्छ, क्यास ब्याङ्क डिस्काउन्ट हुन्छ, त्यसपछि फेरि date particular LF, cash bank discount. Right hand साइडपट्टि जे हुन्छ लेफ्ट ह्यान्ड साइड पट्टि पनि त्यही हुन्छ। दुईटा बनाउनुहोस् ल दुईतिर।
म्याम खास पुसमा हुने इक्जाम कति छिटो सरेको होला के?
हो त, अनि अब कति छिटो इक्जाम भनेर यहाँ म नि छक्क पर्दैछु। अब हामीले त्यही अनुसारले सुरु गऱ्यौँ होइन। मैले चाहिँ फाइनेन्सको पढाइरहेको थिएँ कि है मेन चाहिँ, अनि त्यसपछि मलाई हजुरहरूको सिलेबस खासै धेरै थाहा छैन कि भित्रको, अनि अब त्यो भएको भएर अहिले एकदमै यो इमर्जेन्सी नै भइरहेछ होइन।
हजुर। हजुर।
एकदम छिटो भयो नि इक्जाम, सबजना छक्क पर्दै हुनुहुन्छ। टियु सुध्रेको होला नि त होइन।
हाम्रै पालिमा सुध्रिन पर्ने।
जम्मा 20 दिन छ, हेर्नुहोस् त कसरी तयारी गर्नुहुन्छ। अब नआत्तिकन जति भ्याइन्छ त्यति चाहिँ बेस्ट दिन पर्यो। सबै भ्याउँछु भन्दा पनि म पास हुने हिसाबले चाहिँ म यो क्वेसन चाहिँ राइट गर्छु। अब सपोज हजुरले यो लेसन पढ्नु भयो नि, अब यसबाट 15 मार्क्सको आउँछ भने 15 मार्क्स चाहिँ म मिनिमम पनि 10देखि 12 मार्क्स चाहिँ यसमा ल्याउन सक्छु भनेर त्यसरी चाहिँ अगाडि बढ्न पर्यो है।
हस्।
फर्मेट बनाउनु भयो? एकछिन त। अब क्वेसनले के भन्दैछ हामीलाई? सुरुको ट्रान्जेक्सन पढ्नुहोस् त ल। सुरुको ट्रान्जेक्सनको जर्नल इन्ट्रिज बनाउनु त ल, के हुन्छ? सुरुको ट्रान्जेक्सनको जर्नल इन्ट्री के हुन्छ?
Cash account debit, bank account debit, to share capital account.
to हजुर, ठिक छ। हो, अब त्यो टु सेयर क्यापिटल पुसको 1 गतेलाई हामीले के लेख्छौँ भन्दाखेरि यता डेट वान लेख्नुहोस्, पुस 1, टु ब्यालेन्स बिडी लेखेर क्यास र ब्याङ्कमा जति जति छ, ठिक छ, क्यास इन ह्यान्ड जति छ र क्यास एट ब्याङ्क जति छ त्यसलाई हामी क्यास र ब्याङ्कमा 20,000 र 50,000 राख्छौँ। ल म भन्दै जान्छु, हजुरहरू राख्दै जानुहोस्, म गरेर पनि देखाउँछु, देखाउन चाहिँ, तर म भन्दै जान्छु, हजुरहरू राख्दै जानुहोस् ल, म लास्टमा देखाउँछु गरेर। अब पुसको 1 राख्नुहोस् डेटमा है, फर्मेटमा, अनि त्यसपछि टु ब्यालेन्स बिडी भनेर 20,000 र 50,000 क्यास र ब्याङ्कमा राख्नुहोस्। राख्नुभयो? म लास्टमा टोटल अमाउन्ट सोध्छु है फेरि दुवैजनालाई, दुवैजनाले गर्नु है।
राखेँ म्याम।
अब पुसको 12 गतेको हेर्नुहोस् त के छ। Purchase goods for rupees 10,000 at 10% discount भन्छ है। अब यसको ट्रान्जेक्सन के बनाउनुहुन्थ्यो हजुरहरूले?
Purchase account debit, discount account debit to cash account.
अब हजुरले बाई पर्चेज अकाउन्ट भनेर के केमा राख्न पर्यो? क्यास र डिस्काउन्टमा जति जति हुन्छ त्यति त्यति राख्न पर्यो। अब पर्चेज कतिमा गरेको हो भन्नुहोस् त? अब 10,000को सामान 10% डिस्काउन्टमा पायो भनेपछि कति घट्छ भन्नुहोस् त ल? क्यासमा कति हुने भयो त? हाम्रो क्यास कति गयो? हाम्रो क्यास कति गयो त?
1,000। होइन होइन, 10% डिस्काउन्ट चाहिँ 1,000 हुने भयो।
होइन होइन, अँ अँ अनि 9,000 चाहिँ हाम्रो क्यास गयो नि होइन, सामान पर्चेज गर्दा, होइन त?
अनि क्यास चाहिँ दस हजार हुने भयो। ए ए ए ए ए।
Purchase goods for rupees 10,000 at 10% discount भनेको चाहिँ 10,000को सामान चाहिँ है, 10,000 पर्ने सामान चाहिँ हजुरले 10% डिस्काउन्टमा किन्नुभयो भनेको हो। त्यो चाहिँ हजुरले डिस्काउन्ट गरेर चाहिँ 10,000 पाउनु भएको भनेको होइन है।
अनि त्यो त म्याम मैले बुझेँ होइन। अनि फेरि डिस्काउन्टमा 1,000 राख्ने त्यो पनि बुझेँ होइन। अनि त्यसपछि तर सामान किनेको चाहिँ क्यास त दिएको चाहिँ 10,000 नै दिएको होइन र?
होइन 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 होइन, यो चाहिँ बुझ्न पर्यो है। Purchase goods for rupees 10,000 at 10% discount भनेको 10,000 पर्ने गुड्स चाहिँ हजुरले 10% डिस्काउन्टमा किन्नु भएको छ भनेको हो है यो ट्रान्जेक्सनले। यो कुराहरू अनि इन्क्लुडेड याद गर्न पर्यो यो कुरा चाहिँ।
ए, क्यास 9,000 दिएको।
इन्क्लुडेड भनेको कुराहरूमा पनि, अलरेडी इन्क्लुडेड भनेको कुराहरूमा पनि त्यसमा चाहिँ थोरै अलिकति ध्यान दिनुपर्छ यस्तो कुरामा चाहिँ है। हजुरको यो 9,000 र 1,000 डिस्काउन्ट पाएको टोटल चाहिँ 10,000 हो, तर क्यासमा 9,000 जान्छ, डिस्काउन्टमा 1,000 जान्छ है। अब हजुरले पुस 12 गतेको यता क्रेडिट साइडपट्टि के लेख्नुहुन्छ त? बाई पर्चेज अकाउन्ट 9,000 र 1,000 राख्नुभयो है। अब receive a cheque of rupees 2500 from Vivek and allowed him discount rupees 500 भन्छ, ठिक छ। अब receive a cheque of rupees यति फ्रम विवेक, विवेकबाट के पाइयो? चेक पाइयो होइन। अब यता पुस 13 भनेर लेफ्ट ह्यान्ड साइडपट्टि राख्नुहोस्, टु विवेक अकाउन्ट भनेर कति कति? 2,500 र 500। ब्याङ्क र चेक भनेपछि ब्याङ्कमा राख्न पर्यो है।
यसमा जर्नल चाहिँ bank account debit to discount account debit to Vivek account.
होइन होइन नि, विवेक अकाउन्ट डेबिट टु, होइन होइन, विवेक अकाउन्ट Sorry, purchase goods for rupees, sorry, receive a check of rupees 2500 from Vivek and allowed him discount rupees 500 भनेपछि हजुरले यसमा के गर्नु पर्यो भन्दाखेरि टु क्यास हुन्छ, होइन, विवेक अकाउन्ट डेबिट है, अनि डिस्काउन्ट अकाउन्ट डेबिट टु के हुन्छ?
होइन म्याम, रिसिभ चेक भनेपछि त चेक त ब्याङ्क भयो नि।
टु होइन, एकछिन एकछिन। Receive a cheque of rupees 2500 from Vivek and allowed him discount of rupees, हजुरले के भन्नुभयो भन्नुहोस् त एकपल्ट। टु विवेक अकाउन्ट क्रेडिट हुने भयो, अनि त्यसपछि डिस्काउन्ट, अलाउड हिम डिस्काउन्ट भनेपछि डिस्काउन्ट
मैले मैले के भने भनेपछि
हजुरले के भन्नुहोस् त।
Bank account debit to discount account.
ब्याङ्कमा जान्छ हाम्रो है, डेबिटपट्टि ब्याङ्कमा जान्छ हाम्रो 2500 भनेपछि ब्याङ्क अकाउन्ट डेबिट है, अनि डिस्काउन्ट अकाउन्ट डेबिट, त्यसपछि टु विवेक अकाउन्ट।
To Vivek account.
हजुर हजुर, गुड गुड, त्यही नै हो है। अब हजुरले तर राख्दाखेरि चाहिँ के राख्न पर्यो? यता डेबिट साइडपट्टि राख्दाखेरि के राख्न पर्यो? ट्रिपल कोलुम क्यास बुकमा ट्रान्जेक्सन के राख्नुहुन्छ? टु विवेक अकाउन्ट भनेर चाहिँ राख्न पर्छ है। टु विवेक अकाउन्ट भनेर ब्याङ्क र डिस्काउन्टमा 2500 र 500 हाल्नु होला है त। हाल्नुभयो? टु विवेक अकाउन्ट भनेर हाल्ने है, हाल्न चाहिँ। अब हजुरको अर्को हेर्नुहोस् त, issue a cheque for telephone charge payment of rupees 500 भन्छ। अब यसमा के गर्नुहुन्छ? अब चेकबाट भनेपछि हाम्रो यो ब्याङ्कमै जाने भयो, यता क्रेडिट साइडपट्टि राख्न पर्यो के? पुस 25मा बाई के राख्नुहुन्छ भन्नुहोस् त ल। बाई टेलिफोन चार्ज भनेर ब्याङ्कमा 500 हाल्नुहोस् ल। हाल्नुभयो?
बाई टेलिफोन चार्ज गरेर ब्याङ्कमा 500, हजुर।
हाल्नुभयो। अर्को ट्रान्जेक्सन के छ हेर्नुहोस् त। पेड इन्टु ब्याङ्क भनेपछि के भयो? अब हाम्रो पेड इन्टु ब्याङ्कको ट्रान्जेक्सन के हुन्छ भन्नुहोस् त। Paid into bank,
Bank account debit to cash account.
Bank account debit to cash account हुन्छ। अब हजुरले के गर्न पर्यो? डेबिट साइडपट्टि 27को ट्रान्जेक्सन के राख्नुहुन्छ? टु क्यास अकाउन्ट भनेर के गर्नुहुन्छ? 10,000 राख्नुहुन्छ है। राख्नुभयो ब्याङ्कमा 10,000।
हजुर।
अनि अब यो भनेको हाम्रो कन्ट्रा इन्ट्री। अब पेड इन्टु ब्याङ्क भनेपछि हामीले के राख्नुपर्छ भन्दा यो अब 27मा हजुरले क्रेडिट साइडपट्टि पनि के राख्ने? By bank account 10,000 यता पनि राख्ने है। दुईटै साइडपट्टि हुन्छ यो ट्रान्जेक्सन चाहिँ। पेड इन्टु ब्याङ्कको ट्रान्जेक्सन दुईतिरै हुन्छ है। टु क्यास अकाउन्ट भनेर डेबिटपट्टि हुन्छ भने बाई ब्याङ्क अकाउन्ट भनेर क्रेडिटपट्टि हुन्छ, 10,000 10,000। तर अब टु क्यास अकाउन्ट भनेर डेबिट साइडपट्टि राख्दा कहाँ राख्नुहुन्छ भन्नुहोस् त? केमा राख्नुहुन्छ?
ब्याङ्कमा।
ब्याङ्कमा राख्नुहुन्छ। तर क्रेडिट साइडपट्टि केमा राख्नुहुन्छ? बाई ब्याङ्क अकाउन्ट भनेर
क्यासमा।
क्यासमा राख्नुहुन्छ। राख्नुभयो। अब कमिसन रिसिप्ट, कमिसन रिसिप्ट यसलाई के गर्नुहुन्छ?
टु कमिसन रिसिभ भनेर राख्ने डेबिटमा।
To commission account, to commission receive account भनेर केमा राख्नुहुन्छ? यो क्यासमा राख्नुहुन्छ, ठिक छ। कमिसन रिसिप्टको हाम्रो जर्नल के हुने भयो त? Cash account debit to commission receipt account हुन्छ। हजुरले डेबिट साइडपट्टि के राख्नु पर्यो? टु कमिसन अकाउन्ट भनेर क्यासमा 3,000 राख्नु पर्यो। अब टोटल गर्नुहोस् त, यतापट्टि कति आउँछ?
म्याम, यो गरेको देखाइदिनु न एकचोटि, कहाँ मिस्टेक भएछ कि त्यो।
ल म देखाइदिन्छु, हजुरहरूले टोटल गर्नुहोस् अनि भन्नुहोस्, म देखाइदिन्छु। यो त म गरिहाल्छु नि। डिस्काउन्टमा 500 भयो होइन, अनि ब्याङ्कमा कति भयो टोटल भन्नुहोस् त? यहाँ माथिको ब्याङ्कको यो 50,000 राख्यौँ हामीले, त्यसपछि यो विवेकको राख्छौँ हामीले 2500 ब्याङ्कमा है।
अँ, 2500। अनि तल दस हजार।
अनि त्यसपछि अर्को कुन राख्यौँ हामीले?
10,000।
यो पेड इन्टु ब्याङ्क भनेर यो कन्ट्रा इन्ट्रीवाला 10,000 राख्यौँ भनेपछि कति भयो हाम्रो यसमा टोटल?
62,500.
अब क्यासमा चाहिँ कति भयो?
एउटा चाहिँ 20,000 भयो के अरे, एउटा चाहिँ 3,000 भयो होइन?
यो क्यास इन ह्यान्ड 20,000 भयो। त्यसपछि हाम्रो अर्को भनेको कमिसन मात्रै हुन्छ, कमिसन रिसिप्ट मात्रै हुन्छ है, 3,000।
23,000।
23,000 भयो। अब हामीले अर्कोतिर के गर्नु पर्यो? ब्यालेन्स गर्न पर्यो। ठिक छ। ब्यालेन्स फिगर निकाल्नुहोस् त ल, कति हुन्छ ब्यालेन्स फिगर? अब यो 23,000 बाई ब्यालेन्स सिडी भनेर हजुरले यता एकमा बिडी राख्नु भएको छ नि।
उता क्रेडिट।
अब यतापट्टि राख्दा हजुरले लास्टको डेट कति हुन्छ? 31st, 30 दिएको छ भने 31st राख्नु होला। अनि त्यसपछि by balance CD balance figure कति कति हुन्छ त? क्यासमा पनि पुगेन हाम्रो है। क्रेडिट साइडपट्टि क्यासमा कति पुगेन?
4,000।
4,000 राख। ल।
म्याम, क्रेडिट साइडको ब्याङ्कमा के 500 मात्र हो।
कता भन्नुभयो?
क्रेडिट साइडको ब्याङ्कमा।
हजुर हजुर, ब्याङ्कमा 500 मात्रै हो नि। यसमा गएको त हाम्रो यो टेलिफोन चार्ज चेकबाट भनेको छ, त्यो भएर हामीले ब्याङ्कमा मात्रै राख्यौँ यसमा 500, अरूमा छैन यसमा क्रेडिट साइडपट्टि। अनि यो त यता आएछ नि त, यो क्रेडिट यताको हो ल।
उम्।
हो, जाँदैन त।
मलाई के म्याम, क्वेसन नम्बर अरे, पुसको 12 एकचोटि बताइदिनु न है।
हस् ल, एकैछिन ल। खै त, एक यो क्रेडिटलाई हजुरले यतापट्टि राख्नु ल, सिआर भनेर। कति भन्नुभयो? क्वेसन नम्बर भन्नुहोस् त एकपल्ट, यहाँ भेटाउनु पर्यो फेरि ठ्याक्कै, कि त भने ग्रुपमा पठाइदिनु भए पनि हुन्छ। ठ्याक्कै भन्नुहोस् त कति नम्बर, म भनिदिन्छु।
क्वेसन नम्बर 15को भर्खरै गरेको पुस 12।
पुस टुवेल्भ के भन्नुहुन्छ? ए, पुस टुवेल्भको बुझाइदिनु ट्रान्जेक्सन भन्नुभएको?
हजुर।
ए ओके, ल रुक्नुहोस् ल। अब मैले क्वेसन यहाँ तल हजुरको हेर्दाखेरि कहाँ पुऱ्याएँ एकैछिन। मैले ठ्याक्कै कति नम्बरको क्वेसन देखाएको थिएँ हजुरलाई भन्नुहोस् त? ए, इक्जाम्पलबाटै गराएको थिएँ क्यारे। म चाहिँ फेरि ओल्ड is गोल्डमै क्वेसन हेर्न थालेँ कि।
म पठाइदिन्छु के।
यो होइन, हजुरले मैले देखाएको इक्जाम्पलको बुझाइदिनु भन्नुभएको कि अर्कै क्वेसन पठाउँछु भन्नुभएको हो?
नाइ नाइ, हजुरले नै भनेको भनेको, तर हजुरले भेटाउनु भएन भने म पठाइदिन्छु, मैले स्क्रिनसट गरेको।
ए हुन्छ, मैले भेटाइसकेँ, यहीँ त छ। मैले चाहिँ हजुरले ओल्ड is गोल्डको सोध्नु भयो कि टुवेल्भ पुस टुवेल्भमा सोधेको क्वेसन काहीँ दियो कि भनेर हेर्न थालेँ कि। हजुरको purchase goods for ₹10,000 at 10% discount भनेर भन्नुभएको है।
उम्। हजुर।
ए, अब यस्तो हो कि यसमा बुझ्नुपर्ने चाहिँ खासै केही पनि छैन कि। अब हजुरले सिम्पल वेमा लिनुहोस्, हेर्नुहोस् है, purchase goods for ₹10,000 at 10% discount भनेको चाहिँ 10,000को गुड्स चाहिँ हजुरले 10% डिस्काउन्टमा लिनुभयो भनेर बुझिन्छ कि। यो यस्तो खालको क्वेसन आयो भने हजुरले अब यो दिमागमा राख्नुहोस् कि यस्तो खालको क्वेसनमा चाहिँ म्यामले डिस्काउन्ट 10,000मा पनि डिस्काउन्ट गरेर चाहिँ लिएको हो भन्नुभएको थियो भनेर राख्नुहोस्। त्यही नै हो यसको करेक्ट एन्सर। हामीले अहिलेसम्म गर्दै आएको तरिकै त्यही हो। त्यो भएर यसमा नआत्तिनु होला है। यसमा बुझ्नुपर्ने भनेको ठ्याक्कै अब दिमागमा क्याप्चर गर्नुहोस् यो खालको क्वेसनमा मैले यसरी गर्ने हो भनेर, होइन।
त्यो त्यसको 10,000को 10% 1,000 भनेको डिस्काउन्ट भयो होइन?
अँ,
तर क्यासमा चाहिँ दस हजार नहालेर त्यो क्यासमा डिस्काउन्ट माइनस गरेर 9,000 हाल्ने।
हजुर हजुर, 9,000। उम् उम् हजुर हजुर, त्यही गरेको हो नि त। डिस्काउन्ट माइनस गरेपछि क्यास चाहिँ हामीले तिर्ने भनेको चाहिँ 9,000 मात्रै हो कि सामान किन्दाखेरि। यसमा भनेको चाहिँ त्यो हो कि। रुपिस 10,000 है। अँ, अझै मैले हजुरलाई केही तरिकाले बुझाउन सक्छु कि भनेर यहाँ हेर्दैछु एकैछिन है त। यो गर्ने तरिका त्यही नै हो। सलिनाजीले सोध्नु भएको हो कि हाम्रो एन्जलजीले सोध्नु भयो? सलिनाजीले है। सलिनाजीले सोध्नु भएको होइन? आवाज त चिनिसके नाम।
होइन म्याम।
ए, सलिनाजी बोल्नु भयो होइन, अहिले एन्जलजी बोलिराख्नु भएको हो मसँग।
हजुर म्याम।
ए ओके ओके, अँ अँ
त्यो क्वेसन सोद्धा। ए हो म्याम, म हो।
अँ, ल ठिक छ। यो purchase goods for rupees 10,000 भनेको चाहिँ अब यहाँनिर दिँदाखेरि क्वेसन यही नै दिन्छ हजुरलाई। यदि पर्चेज गुड्स डिस्काउन्टमा दियो भने, 11,000 दियो भने पनि हजुरले 10% निकालेर क्यास चाहिँ माइनस गरेर राख्नु होला क्यासमा है। अब जति अमाउन्ट दिएको छ त्यो डिस्काउन्ट गरेपछि चाहिँ हामीले क्यासमा राख्ने हो भनेर बुझ्नुहोस् है त। पर्चेज गुड्स फर रुपिस, हजुरले चाहिँ फर रुपिस 10,000 भनेपछि 10,000 तिर्यो तर डिस्काउन्ट पाइसकेपछि भनेर बुझ्नु भएको छ है। त्यसरी राख्नु भएको छ दिमागमा होइन? क्यास चाहिँ तिर्यौँ 10,000 अनि डिस्काउन्ट चाहिँ अरू त्यसमा अब 10% त्यसको डिस्काउन्ट पाएको अमाउन्ट चाहिँ डिस्काउन्टमा राख्ने, 10,000 चाहिँ क्यासमै हुन्छ भनेर बुझ्नु भएको हो। एन्जलजी, त्यसरी बुझ्नु भयो है हजुरले?
मैले चाहिँ के गरे, के सोचेको रहेछु भनेपछि डिस्काउन्टमा 1,000 अनि क्यासमा 10,000 राख्ने हो, त्यो घटाएर नराख्ने भन्ने सोचेको रहेछु।
त्यही भने त्यही भने मैले, अँ हो, होइन होइन, त्यो गल्ती हो, त्यो एकदमै सरासर गल्ती हो, यसमा डाउट नमान्नु होला होइन। हाम्रो क्यासमा 9,000 नै जान्छ, डिस्काउन्टमा 1,000 नै जान्छ है। हजुरले चाहिँ अलरेडी डिस्काउन्ट पाइसकेर चाहिँ 10,000 राखेको भनेर बुझ्नु भएको छ कि फर रुपिस टेन थाउजन्ड भनेपछि पेमेन्ट गरेको चाहिँ 10,000 हो डिस्काउन्ट पाइसकेपछि भनेर बुझ्नुभयो, त्यो गल्ती हो ल, त्यो होइन, त्यो टोटल्ली गल्ती हो।
हजुर हजुर।
हजुरको 10,000मा 10% डिस्काउन्ट पाएर चाहिँ पेमेन्ट गर्छ है। ल अब म हजुरलाई क्यासबुक विथ ल यहाँ क्वेसन देखाइदिन्छु। यो क्वेसन घरमा ट्राई गरेर आउनुहोस् होइन, म अलिअलि भनिदिन्छु अनि घरमा ट्राई गरेर आउनुहोस्, त्यसपछि हामी भोलि यसलाई सल्भ गर्छौँ ल। यो 78को हेर्नुहोस् त, 17 नम्बरको क्वेसन है त। यो क्वेसन नम्बर 25, स्क्रिनसट राख्नुहोस् त ल। देखिराख्नु भएको छ स्क्रिनमा? The financial transaction of a trader are provided below भन्छ। स्टार्टेड बिजनेस विथ क्यास है एन्ड ब्याङ्क ब्यालेन्स, त्यसपछि डिपोजिटेड इन्टु ब्याङ्क, त्यसपछि purchased merchandise goods for rupees 50,000 on account, sold merchandise goods on account for rupees 1,70,000, receive a check from debtor rupees 1,42,500 after deduction of 5%. हेर्नुहोस् त, आफ्टर भने नि, आफ्टर डिडक्सन भनिसकेपछि चाहिँ यो अलरेडी डिडक्ट भएर आएको चाहिँ 1,42,500 हो। त्यसपछि the cheque was bank immediately भन्छ, paid rupees 45,000 to creditor by cheque issuing after deducting 10% discount. हेर्नुहोस् है, यहाँनिर पर्सेन्टेजहरूको कुरा छ। यस्तो खालको क्वेसन चाहिँ इक्जाममा सोध्छ, अलिकति फरक खालको छ नि त यो होइन। अनि 13,000 was paid for insurance premium, paid utilities, paid office salary, rent paid through cheque. अब थ्रु चेक भनिसकेपछि यसमा ब्याङ्क आउने भयो, पेड अफिस स्यालेरी भनिसकेपछि क्यासकै कुरा आयो, पेड युटिलिटिज भनेपछि क्यासकै कुरा आयो एचआइजेमा एचआईमा। यसमा अब हाम्रो के के सोधेको छ त क्वेसन हेर्नुहोस् त। जर्नल इन्ट्री बनाउनु पर्नेछ, ट्रिपल कोलम क्यास बुक बनाउनु पर्नेछ, लेजर अकाउन्ट्स बनाउनु पर्नेछ, त्यसपछि ट्रायल ब्यालेन्स बनाउनु पर्नेछ। हो, यही चारवटा कुरा मोस्ट इम्पोर्टेन्ट हो है यो लेसनमा।
म्याम,
हजुर।
त्यस्तो 15 मार्क्सको क्वेसनमा पनि एडिसनल इन्फर्मेसन दिन्छ?
अनि 15 मार्कमा त एडिसनल छ नि त। अनि एडिसनल दिने त 15 मार्क्समै लङ क्वेसनमै त दिने हो नि।
नाइ नाइ, त्यो त मलाई थाहा, यो उसहरू दिन्छ, क्यास बुक, ट्रिपल लेजर भन्ने दिन्छ भन्ने थाहा थियो, तर मैले धेरै जस्तो क्वेसनमा चाहिँ एडिसनल थिएन कि, त्यही भएर सोधेको।
उम्, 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 उम्। होइन नि, म्याक्सिमममा दिने र धेरै जस्तो क्वेसनमा भन्दा पनि दिन्छ। यसको लागि चाहिँ प्रिपेयर हुनै पर्छ, थाहा हुँदैन यो दिन्छ कि दिँदैन भनेर चाहिँ। तर यो 15 मार्क्समा चाहिँ दिन्छ नै, प्राय क्वेसनमा दिनु नै पर्ने हो। अब हेरी हेरी हुन्छ, यसको लागि आफू प्रिपेयर चाहिँ हुनै पर्यो है, एडिसनल इन्फर्मेसनको लागि। म भोलि सिकाउँछु यो, हजुरहरू घरमा ट्राई गरेर आउनु, जर्नल इन्ट्री मात्रै बनाएर आउनु भए पनि हुन्छ, अरू हामी गरौँला बरु, होइन?
एकचोटि देखाउनु न क्वेसन, म खिच्छु।
ल, को जर्नल मात्रै भए पनि ट्राई गर्नु होला है सलिनाजी, एन्जलजी। अनि बरु अरू हजुरहरूले जान्नु भएन भने पनि बरु अनि ट्रिपल कोलम क्यास बुक।
हस्। सुन्नु न, अनसोल्ड स्टक रेकर्डेड भनेको चाहिँ होइन,
उम्,
यो भनेको चाहिँ अन यो भनेको चाहिँ अनसोल्ड स्टक रेकर्डेड भनेको चाहिँ के हो म्याम?
हजुर। अँ,
प्लस गर्ने हो कि माइनस?
यस्तो हो, म भोलि हजुरलाई यो देखाइदिन्छु होइन। अनसोल्ड स्टक रेकर्डेड भनेको हजुरले अब भोलिको लागि हजुर यो जर्नल इन्ट्रीहरू बनाउनु, म हजुरलाई भोलि यो डिटेलमा बुझाइदिन्छु नि है।
हस् हस्।
आजको लागि चाहिँ ओके। जस्तो यस्तो हो कि यसलाई चाहिँ अब फेरि मैले भनिदिइ नै हालेँ हजुरलाई होइन। Goods remain unsold at the end of the accounting पिरियडको इन्डमा चाहिँ है, अकाउन्टिङ पिरियडको इन्डमा चाहिँ के भन्छ भन्दा यसलाई हामी क्लोजिङ स्टक हो कि यो भनेको सिम्पल वेमा अनसोल्ड स्टक रेकर्डेड भनेको क्लोजिङ स्टक।
ए ए ए ए। उम्, उम्, उम्।
ल, क्लोजिङ स्टक भनेको हो यो।
बुझेँ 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 बुझेँ, त्यो क्लोजिङ स्टक, सेकेन्डको आउटस्ट्यान्डिङ प्लस थर्डको प्रिपेड माइनस।
उम् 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 उम्। त्यही नै गर्नुहोस्।
ए, बुझेँ बुझेँ म्याम।
अनसोल्ड स्टक रेकर्डेड भनेको सोल्ड नभएको at the end of the accounting पिरियडसम्म नि सोल्ड नभएको क्लोजिङ स्टक भनेर बुझ्नुहोस् न। यसलाई क्लोजिङ स्टककै ट्रान्जेक्सन मान्दा हुन्छ है, क्लोजिङ स्टक नै मान्दा हुन्छ, यो क्लोजिङ स्टक नै हो है। ल, भोलि म गराइदिन्छु।
हस्।
अहिलेको लागि हामी बिदा हौँ। ढिला पनि भयो मलाई पनि, त्यही भएर। है त, ल गुड नाइट सबैजनालाई। घरमा प्र्याक्टिस गर्नु होला।
गुड नाइट म्याम।
हस्।
हस् म्याम।